सिन्धुलि को गोलेन्जोर गाउँपालिकामा एकै परिवारका 16 जना बेपत्ता घटनामा स्थानीयदेखि प्रहरी प्रशासनसम्मले खोजी सुरु गरेका छन्। लोपोन्मुख हायु जातिका एकै परिवारका 16 सदस्य बेपत्ता भएपछि अहिले स्थानीय बासिन्दा, स्थानीय प्रशासन, पालिका तथा वडा र प्रहरीले खोजी सुरु गरेको हो। बेपत्ता उर्मिला हायु परिवारको घर एकान्तमा भएकोले ढिलो गरी सूचना प्राप्त भएको गोलरेन्ज गाउँपालिका अध्यक्ष शंकरराज बरालले जानकारी दिए। घटना हेर्दा शुक्रबार शनिबारबाटै उनीहरू सम्पर्कविहीन भएको जस्तो देखिन्छ। घर एक्लासमा भएकोले स्थानीयले पनि ढिलो गरी थाहा पाए। सोमबार बिहान जानकारी पाउन साथ प्रहरीलाई खबर गरेर खोजी कार्य सुरु गरेका छौं, अध्यक्ष बरालले भने। पालिकाबाट अहिले उक्त स्थानमा कर्मचारी समेत पठाइएको बरालले बताए। गोलेन्जोर गाउँपालिका 6 स्थित छेतपा नजिक भण्डास पिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार हराएको भन्ने सूचना आएपछि खोजी सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताएका छन्। उनका अनुसार अहिले हायुको घरमा इन्सपेक्टर सहितको टोली पठाइएको छ। घटनाबारे स्थानीय वडा र पालिकासँग सोधपुछ गरेर खोजी सुरु गरिएको छ। हायु जातिलाई राज्यले मासिक सामाजिक सुरक्षा भत्ता दिने भएकोले उक्त भत्ता लिएर कतै गएका हुन् कि भन्ने हिसाबले यसबारे पनि बुझ्ने काम भएको उनले बताए। उनले भने घटनाबारे सूचना पाउने बित्तिकै प्रहरीको टोली हायुको घरमा पुगिसकेको छ। हायुको घरमा सामान्य क्षति देखिएको छ। हायु परिवारले पालेको कुखुरा बाख्रा अलपत्र अवस्थामा रहेको पाइएको छ, तर हायुको परिवारका कोही सदस्य पनि घरमा छैनन्।
यो र यहाँ डाँडा एक दुईवटा घर छन् उहाँको। यो त मलाई किचन बनाएकै थाहा थिएन त, यहाँ पहिले नाङ्गै जस्तो लागेको थियो।
किचन बनाएको पोहोर असोज छेकै हो, छाएको थिएन, यसपालि त्यो उसले छाएन।
हिमालले त्यही उसको छोरोको उसमा भात खुवाइमा हो कि केमा
छाएको।
यहाँ के अनुसन्धान
अहिलेसम्म केही
आफ्नो आफन्तमा सम्पर्क हुने थिएन। संस्थाभित्र आएका दुई दुईजना भन्ने कोले पनि उहाँ आफन्तले फोन सम्पर्क भन्यौँ भनेर उतातिर उता टेन्सन।
अस्ति भत्ता ल्याएको थिए कि थिएनन्?
सबै लिइसकेर रिन्यू पनि गरेर हिँडेको
भत्ता लिइसके,
नवीकरण पनि सबै गरिसक्यो, नवीकरण गरिसकेको छ, नवीकरण सबैले गरेर हिँडेको।
ए
रिन्यू पनि गऱ्यो भनेपछि के फेरि
नवीकरण वर्षमा एकचोटि हामीले नवीकरण गर्नुपर्छ नि त। अब साउन हाम्रो सुरु भयो नि त।
यहाँ बिहान चाहिँ कसलाई थाहा पायो बिहान?
यो घटना भएको चाहिँ त्यहाँ एउटा यो भेदभावको मान्छेले हिमाल त्यो माइलो छोरोसँग काम गरेको थियो होइन, काम गरेको ठाउँमा ऊ पैसा दिनु उहाँ गएको, उसलाई भेट्नु यिनीहरूको ज्वाइँ, अब हाम्रो पनि ज्वाइँ नै पऱ्यो होइन, त्यो ज्वाइँ गएको थियो कि हिमाललाई भेट्न। अनि अस्ति शनिबार, अनि म त शनिबार रोप्ने गएको थिएँ, अनि कर्णबार रोप्ने थियो, कर्णबार रोप्ने थियो आएँ म बेलुका। अनि यस्तो यस्तो भएको अरे भनेर बुढीले सुनायो। अनि हिजो बिहान फेरि बिहानै गयो गोरु
त छैन।
यो पल्टाएको।
यो सब
पल्टाउनु त यो थुप्रो थियो, पल्टाउनु लागेको होइन। न मन्दिरै न केही छ कि खै
यहाँ मैले त के भन्नु यस्तोमा
होइन, के भन्न सकिन्छ र? अब त्यो झगडा गर्दा एक दुईजना गएर पारेर हिँडे नि हुनसक्छ नि।
भए पनि यत्रो
बाइकको चाबी लिएर आयो कि
खाएर अनि ज्वाइँको चाहिँ
यहाँ त हेऱ्यो होला।
होइन, यहाँ हेर्नु त
खोतल्नु न, खोतल्नु यसो भाटाले,
सबै अहिले आधाले हेरेको केही छैन।
यो भाटाले गर्न न।
उरुङ थियो पहिले त।
अनि यो सबै डन्ड त चिसो रहेछ, डढेर रहेछ है।
कि अगनामा चाहिँ आगो मरेर
बाहिर डढेको
पानी हाले जस्तो छ फेरि।
छानो पानी आएकै छैन यहाँ।
कहाँ आउँदो रहेछ पानी?
हिजो बेलुकाको मासु कुहेर गनाएर पानी परेको थिएन के?
मासु लाटै गनायो त्यहाँ।
यी कुखुरा बाख्रा
कुखुरा भएर भित्र बस्छ लिएर जान्छ।
यस्तो जङ्गलको बिचमा घर।
कुखुरा कति धेर पालेको थियो। चलाइदिएपछि त झन् गनायो।